दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक लोकप्रिय मोडल, कलाकार तथा समाजसेवी गिभिना मगर र उनका प्रेमी किरण लिम्बू मङ्सिर 8 गते वैवाहिक बन्धनमा बाँधिन लागेका छन्। गिभिना मगरले आफ्नै टिकटक लाइभ मार्फत यो कुराको पुष्टि गरेकी छिन्, जसले गर्दा सामाजिक सञ्जालमा फ्यानहरूबीच उत्साह र चर्चा झन बढेको छ। यही मङ्सिर 7 गते उनीहरूको इङ्गेजमेन्ट हुने र 8 गते विवाह हुने उनीहरूले बताएका छन्। गिभिना र किरणको प्रेम कथा मिडियामा निकै चर्चामा रहँदै आएको थियो। उनीहरूको सम्बन्धको सुरुवात कसरी भयो भन्ने प्रश्नमा उनीहरूले खासै कुरा गरेका थिएनन्, तर अहिले विवाहको मिति नजिकै गर्दा गसिपहरूले सामाजिक सञ्जाललाई भरिभराउ बनाइदिएको छ। गसिप अनुसार किरण लिम्बूले गिभिनालाई विशेष तरिकाले प्रपोज गरेका थिए, जुन क्षणले गिभिनालाई निहुरिन बाध्य बनायो। भनिन्छ किरणले एक शानदार डिनर पार्टी आयोजना गरी गिभिनालाई हिराको औँठी सहित प्रस्ताव गरेका थिए। यद्यपि यो कुरा दुवै पक्षबाट कहिल्यै पुष्टि गरिएको छैन। फ्यानहरू भने यो रोमान्टिक प्रस्तावको कथामा मोहित भएका छन्। अर्को गसिपमा भनिएको छ कि विवाह समारोह निकै भव्य हुनेछ, जसमा नेपाली परम्परागत र रीतिरिवाजको समावेश मात्र नभएर आधुनिक शैलीको मिश्रण पनि गरिनेछ। विवाहका लागि दुवैले विशेष रूपमा तयार गरिएका परिधानहरू छनौट गरेका छन्। गिभिनाको विवाहको लुगा निकै भव्य र फरक हुने अनुमान गरिएको छ, जसको डिजाइनर अहिलेसम्म गोप्य राखिएको छ। त्यसैले गिभिना मगर र किरण लिम्बूको विवाहको समाचारले फ्यानहरूको मनमा ठूलो उत्साह ल्याएको छ। सामाजिक सञ्जालमा बधाईका सन्देशहरूको ओहिरो लागेको छ भने धेरै फ्यानहरूले यो जोडीलाई पर्फेक्ट कपल भनेर प्रशंसा गरिरहेका छन्। अन्ततः गिभिना मगर र किरण लिम्बूको विवाहले नेपाली मिडिया र सामाजिक सञ्जालमा नयाँ तरङ्ग ल्याएको छ। यो जोडीलाई आगामी वैवाहिक जीवनको लागि अग्रिम शुभकामना। उनीहरूको प्रेम समर्पणले वैवाहिक जीवनको उदाहरण प्रस्तुत गरोस् भन्ने कामना गरौँ। त्यसो भने तपाईहरूलाई यो नयाँ जोडीको बारेमा के लाग्छ? तपाईँ पनि आफ्नो विचार र शुभकामना बाँड्न सक्नुहुन्छ यसै भिडियोको कमेन्ट मार्फत।